इन्टरनेसनलको कुरा गर्दाखेरि युटर्न इन्टरनेसनलले नेपाल र नेपालीको मन जितेको छ। नेपाल र नेपालीको मौलिकताको विशेषता र पहिचान हो। आज हामी युटर्न इन्टरनेसनल प्रालीको पाँचौं वार्षिक उत्सव मनाइरहँदाखेरि एउटा संकल्प हामीले गर्नुपर्छ। म यो हलमा उपस्थित भएका सबै राजनीतिक दलका नेता, बुद्धिजीवी र हामी सबै नागरिकहरूले एउटा संकल्प गरौँ, नेपालमा उत्पादन भएको सामग्री मात्र अब प्रयोग गरौँ, प्रयोग गरौँ, एउटा उपयोग गरौँ, विश्वमा प्रतिज्ञा गरौँ। भाषण गरेर हुँदैन, अब एक्सन चाहियो। नेपाली जनता अब काम हेर्न चाहन्छन्, एक्सन हेर्न चाहन्छन्। म भन्छु ल, आज म घोषणा गर्छु ल, म सबैलाई साथी राखेर म नेपालमा उत्पादन भएको सामग्री मात्रै प्रयोग गर्छु ल। सुरुवात कहाँबाट गरौँ? अब हामीले अभियान सुरु गरेका छौँ। म साँच्चीकै भन्ने हो भने आज म बलराम सुवेदी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई यो देशको 3 करोड जनताले स्याल्युट गर्नुपर्छ। तपाईँ सबैलाई अभिनन्दन गर्नुहोस्। नेपाल र नेपालीको पहिचान आज हामीलाई चाहिने मान्छे स्वस्थ बन्नुपर्छ, मान्छे हेल्दी बन्नुपर्छ, मान्छे तनावमुक्त हुनुपर्छ, मान्छे निरोगी बन्नुपर्छ। म भन्छु कसले बनाउँछ? युटर्न इन्टरनेसनल उत्पादन गरेको वस्तुले बनाउँछ। हामीले हाम्रो देशमा उत्पादन भएको वस्तुलाई उत्पादनशीलताको कुरा गर्ने हो भने एउटा बहस सुरु गरौँ न। मिन विश्वकर्माजी यहाँ हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेता, तपाईँको पार्टी सरकारमा छ, उदो मन्त्री दामोदर भण्डारीले बोलेर जानुभयो। अब नेपालको भान्सामा आज हाम्रो सागपात छ, नेपाली भान्सामा आज हाम्रो दुध छ, नेपाली भान्सामा आज हामीले हाम्रो देशमा उत्पादन भएको फलफुल प्रयोग गर्न सकेका छौँ। घरबाट सुरु गरौँ क्रान्ति। अब हाम्रो भान्सामा नेपालमा उत्पादन भएको चिजलाई मात्रै प्राथमिकता राखौँ न। म भन्छु आज हर्बलको कुरा गर्दाखेरि, क्रिमको कुरा गर्दाखेरि, साबुनको कुरा गर्दाखेरि म युटर्न इन्टरनेसनलले प्रयोग गरेको, तपाईँले उत्पादन गरेको कुरा मात्र म प्रयोग गर्न तयार छु। ल, मैले घोषणा गरेँ, म व्यवहारमै उतार्छु। ल, मेरो प्राइम टाइम टेलिभिजन एजेन्सीमा काम गर्ने म सबैलाई भन्छु र हामी स्क्रिनमा जाँदाखेरि पनि तपाईँले उत्पादन गरेको क्रिम लगाएर जान्छौँ। ल, मैले घोषणा गरेँ, आजबाट आउनुहोस् प्राइम टिभीमा। म भन्छु सबैलाई, मेरो न्युज एङ्करलाई, मेरो प्रेजेन्टरलाई र म स्वयं ऋषि धमला पनि आजबाट तपाईँले उत्पादन गरेको वस्तु मात्र म प्रयोग गर्नेछु। ल, क्रिमको कुरा गर्दाखेरि, हर्बलको कुरा गर्दाखेरि, किनभने आज युटर्न इन्टरनेसनलले करिब करिब 10,000 मान्छेलाई रोजगार दिएको छ। यो चान्चुने कुरा होइन मिन्जी। आज देशभरि तपाईँहरूको पहिचान। आज नेपाली पञ्चेबाजा किन आज सबैको प्रिय बन्यो? आज मान्छेहरू रोजगारी नपाएर गाउँघरमा बसिरहँदाखेरि के गर्ने? पञ्चेबाजा बजाउने। हेर्नु त कति नयाँ हामीले चाहिँ एउटा सृजनशीलता ल्यायौँ। पञ्चेबाजा बजाएर पनि मान्छेहरूले जीविका उपार्जन गरिसक्यो। नेपालमा असम्भव केही छैन मिन्जी। हामी हाउगुजीको कुरा गर्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा अब भाषण गरेर समय खेर नफाल्नुहोस्, तपाईँहरू समय खेर नफाल्नुहोस्। देशमा विकास गर्नुहोस् न, जनतालाई रोजगारी दिनुहोस् न। अब हामी विकासको कुरा नगरी रोजगारी नदिने, जनता असन्तुष्ट छन्, जनताको माग सम्बोधन नगर्ने, जतिखेर पनि पूर्व राजा ज्ञानेन्द्र शाहको हाउगुजीको कुरा गरेका छ। राजनीतिक भाषण पूर्व राजा ज्ञानेन्द्र शाहमा केन्द्रित नगरौँ न, अब देश बनाउने कुरा गरौँ, देश बनाउने कुरा गरौँ। ल, देश बनाउँछ, देशमा विकास होस् त। भोलिदेखि जनतालाई रोजगारी दिउँ न हामी। मान्छे काम गर्न थालेपछि सडकमा जाने फुर्सद छ कसैलाई? हामी रोजगारी पनि नदिने, हामी डेलिभरी पनि नदिने, हामी सुशासन पनि नदिने र हाम्रो देशमा काम गर्ने यहाँहरू जो आज सचेत नागरिक हो नि तपाईँहरू भने त, तपाईँहरूको बारेमा देशको सरकारलाई चिन्ता छ, चासो छ, के गरिरहेछ आफ्नो देशको नागरिक भनेर सरकारले सोच्नु पर्दैन। युटर्न इन्टरनेसनल प्रणालीले उत्पादन गरेको वस्तुहरू, सामानहरू कहाँ कसरी बिक्री भइरहेछ भनेर हामीले ध्यान दिनु पर्दैन। हाम्रो काम भनेको के हो? सरकार भनेको के हो? जनताको लागि हो, देशको लागि हो। व्यक्तिगत स्वार्थबाट माथि उठ्नुहोस् मिन्जी, तपाईँहरूको लागि अवसर छ अझै पनि। तपाईँहरू कठिन घडी हुनुहुन्छ। काङ्ग्रेस एमाले गठबन्धनमा आज यो मञ्चबाट भनिरहेको छु, यो मञ्चबाट म भनिरहेको छु, तपाईँहरू सच्चिनु भएन भने, तपाईँहरू सुध्रिनु भएन भने तपाईँहरू आफै सकिनुहुन्छ आफ्नै कारणले, अरूले तपाईँलाई सकाउनु सक्दैन। देश कहाँ पुगिसक्यो? युवाहरू आज रोजगारीको लागि विदेशमा। हेर्नुहोस् त, यहाँ मञ्चमा हामीले भाषण गरिरहँदाखेरि यहाँ युवा युवती कति धेरै हुनुहुन्छ। देशलाई माया गर्ने यी युवा युवतीलाई हामीले सम्मान दिन सक्यो भने देश बन्दैन, देशमा विकास हुँदैन। त्यसैले हामीले नेपाल र नेपालीलाई माया गरौँ। क्या हो? देश बनाऊ, देश बनाउन एउटा सङ्कल्प चाहिन्छ, दूरदर्शी नेता चाहिन्छ र जनताको मनमा बस्ने नेता चाहिन्छ। जनता, जनता, जनता। त्यसैले ल, म आज तपाईँहरूलाई साक्षी राखेर जाँदा जाँदै म धेरै भाषण गर्न चाहन्न। मेरो काम भनेको पत्रकारिता गर्ने हो, तर म युटर्न इन्टरनेसनललाई सँगै लिएर जान तयार छु। प्राइम टाइम टेलिभिजनमा हप्तामा एउटा बहस गरौँ ल, बनाऊ, मलाई तपाईँ मौका दिनु। म तयार छु। नेपालमा उत्पादन भएको वस्तुलाई नेपालमा प्रयोग गरौँ, विदेशमा पनि हामीले पठाउँ, भारतमा, चिनमा, युरोपमा पठाउन। आज युटर्न इन्टरनेसनलले उत्पादन गरेको वस्तुहरूलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा लान सक्दैनौँ। हाम्रो सामान क्वालिटीको छैन, छ, उत्कृष्ट छ, सर्वप्रिय छ, हामीले ब्रान्डिङ गर्न सक्यौँ। अब मिडियाको काम हो। म ऋषि धमला, बलराम सुवेदीलाई साक्षी राखेर प्राइम टाइम टेलिभिजन एचडीमा हप्तामा एक दिन तपाईँको कार्यक्रम सुरु गर्छु। एउटा अभियान सुरु गरौँ, देश बनाउँ। ल, म तयार भएँ, तयार भएँ म। समाज रूपान्तरित गरौँ। अब रोजगारी दिउँ, अब युवा युवतीलाई स्वदेशमै रोजगारी दिउँ। र भीमजी, देश सङ्कटमा छ, तपाईँहरू गम्भीर हुनुहोस्। जनता खुसी छैनन्। मलाई थाहा छ, म गाउँघरमा कुना काप्चा पुगेको छु, मलाई थाहा छ। म बिहान नेपाली बस चलाउँछु। त्यसैले जाँदा जाँदै तपाईँहरू सबैलाई साक्षी राखेर एउटा घोषणा गर्न चाहन्छु। ल मिनजी, तपाईँ इमान्दार नेता हो, तपाईँको बारेमा मेरो कम्प्लेन छैन। काङ्ग्रेस र एमाले भ्रष्ट नेताहरूको नाम सार्वजनिक गरेर कारवाही गरोस् ल, मेरो यो प्रस्ताव छ आज। हिम्मत गरौँ, देश बनाऊ, सुशासन दिउँ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।